नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी वीर हस्पिटलमा छौँ। अनि वीर हस्पिटलमा चाहिँ यहाँ चाहिँ एकजना बिरामी हुनुहुन्छ। यहाँ चाहिँ कस्तो भने उहाँले आर्थिक उहाँले पैसा तिर्न नसक्ने अवस्था नभएर चाहिँ यहाँ चाहिँ बिरामी होइन,
हो,
उहाँ चाहिँ छोरी हुनुहुन्छ, अर्को पनि बच्चा हुनुहुन्छ यहाँ, उनीहरूको चाहिँ आमा छैन। अनि उहाँहरू चाहिँ बच्चालाई यहाँ उपचार गर्न भनेर लिएर आउनु भएको। अनि के भएको भन्न त भयो, किन उपचार भएन तिम्रो आमालाई भन्न त?
आज 3 दिन भइसक्यो हस्पिटलमा भर्ना गरेको। हामीसँग सक्ने त हामीले दबाईहरू लिएर आयो, पैसा जति थियो त्यसले दबाईहरू ल्याएर हामीले त उपचार सुरु गरेछ। अब हजुर, मेरो बाबा हो।
तपाईँको बुवा अझ भाइ पनि छ, सानो सानो छ होइन?
अनि त्यसपछि अब भनिरहेछ, अब यहाँ पहिला पैसा ल्याऊ अनि मात्र उपचार सुरु हुन्छ, अब पैसा छैन भने हस्पिटलमा पनि अब यसरी राखेर हुँदैन भनेर त्यही भनिरहेछ हामीसँग।
हस्पिटल लैजा भनेको।
होइन, घर लिएर जाऊ, अब हस्पिटलमा हुँदैन भने सक्दैन उपचार गर्न, दबाई ल्याउनु सक्दैन, यताउता सक्दैन भने अब लिएर जाऊ भनेर भनेछ।
उपचारै सुरु भएको छैन अरे।
अनि मैले यहाँ सोधेको, यहाँ एकजना डक्टरलाई सोधेको मैले, तपाईँहरू के हो, तपाईँहरूको परिचय के हो, तपाईँहरूले फ्यामिली आफ्नो यहाँ नसोधिकन कोही गति आउने, उहाँहरूलाई उठाएर लैजाँदा चाहिँ उहाँहरूलाई मतलब छैन होइन? अनि यहाँ सिस्टरहरूलाई सोद्धा पनि छैन उहाँहरूलाई। के भन्नुभयो त?
बोलाउँदा पनि आउनु एकचोटि के भएको, हामीले त जानकारी त लिउँ न त, एउटा मान्छेलाई कसरी मर्न दिनु?
के भन्नु? तपाईँहरू आउनु नमान्नुको कारण चाहिँ के हो?
हामीले के हो त, पैसै नभएर उपचार नहुने हो भने हामी
आउनु नमान्ने कारण चाहिँ के हो? हामीले बिरामीको बारेमा इन्फर्मेसन लिन नपाउनुको कारण के हो?
तपाईँहरू बाहिर आएर त एकचोटि हामीलाई भनिदिनु।
किन बिरामीलाई चाहिँ तपाईँहरूले चाहिँ ऊ के घर लैजा, उठाएर लैजा भन्नुभएको? यो मानवता? पैसा तिर्न सकेन भनेर त्यस्तो भन्ने हो त? त्यो अघिको मान्छेलाई समातेर लिएर आउनु त। त्यो डक्टर होइन, डक्टरको पछाडि बोल्ने को हो?
होइन, तपाईँहरूले त के भएको एटलिस्ट भनिदिन त सक्नुहुन्छ नि। हामीले बुझ्न खोज्दैछौँ, उहाँको परिवारले चाहिँ उपचारै भएन। बाहिर आउनु न, बाहिर आएर भन्नु न।
अनि डक्टरै सरकारी भयो होइन?
डक्टर खोइ त, डक्टर उठाएर लैजा भन्नुहुन्छ अरे तपाईँहरूले, त्यो भयो त?
के उपचारै सुरु गरेको छैन भन्छन् यिनीहरू, पैसा नभएको कारणले।
अनि हामीले त डक्टरलाई बोलाएको, डक्टर भएर के सरकारी भएन त यो?
वीर हस्पिटल भनेको सरकारी हस्पिटल होइन, सरकारी तलब खाएर यस्तो बोल्न पाइन्छ? अचम्म।
होइन, फेरि अब के अरे उठाएर उपचारै सुरु गरेको छैन भन्ने कुरा।
डक्टर बोलाउनु भयो
ल यस्तो यो मान्छे बेहोस अवस्थामा छ,
हामीले यति दबाई लिएर आयो,
के भएको पेटी दुखेर?
सुईहरू हानेको छ, अरू केही गरेको छैन, सेलेन तेलेन केही हालेको छैन, थाहा छैन।
सेन पानी चाहिँ किन नहानेको भन त?
सेलेन पानी हामीले त त्यत्रो किनेर ल्याएर ऊ राखेको छ, 3-4 बोतल छ, हामीले ल्याएर राखेको छ, अलिअलि दबाईहरू राख्दा छ, अरू सेलेनहरू केही हालेको छैन,
अनि पैसा छैन यहाँ, तिर्ने पैसा छैन,
पैसै छैन, त्यही भएर उपचारै सुरु गर्दैन, अरू ल्याएर
पैसा नभएर उपचार नगरेको। त्यो सिस्टरलाई समातेर लिएर आउँछ एकजनाले, लिएर आउनु त। किन भन्ने त, किन नभन्ने त? आउनु पर्यो नि त, केही त भन्नु पर्यो, जवाफ त दिनु पर्यो नि त।
के सुनि न, तिमीहरूले चाहिँ पैसै नभएर यो 3 दिनदेखि उपचारै सुरु नगरे हो?
म बोलाइदिनु पाउनु।
3 दिन बिहान अस्ति होइन, 3 दिन अस्ति बिहान
पैसा छैन त्यही भएर उपचार सुरु नगरे हो त उसलाई?
त्यही भएर नभए हामीले कति भने अब हामीले के गर्नु सक्छौँ, अब पैसा त सुरुमा ल्याउनु पर्यो। अब हामीले भने आइसियुमा भर्ना गरिदिनु भन्दा सुरुमा 10,000 डिपोजिट राख्नु अनि मात्र हुन्छ,
बिरामीको बेडसाइडमा आउनुहोस् न,
यता यता यता।
नभए हुँदैन भन्छ। पाइल्स पनि भएको छ, पाइल्स पाकिसक्यो।
होइन, पैसै नभएर चाहिँ लैजा भन्ने त एउटा मानव त होइन।
यस्तो हेर्ने
हुन्छ लु, ठिक छ, सबैलाई सक्दैन, तर उपचारै सुरु नगर्नु भन्ने त योभन्दा उहाँ हेर न बिरामीको अवस्था कस्तो छ, यो सेन पानी सुद्धा दिएको रहेनछ यहाँ।
अनि पैसा भएन भनेर उपचार नगर्ने।
हामीले हिजो पनि डक्टरसँग कुरा गरेको थियो, हामीसँग 3-4 हजार छ, यो राखेर भयो, मेरो बाबालाई आइसियुमा भर्ना गरिदिनु भनेको।
के भनेको अरे उसले? तिमीले?
मैले त्यहाँ तल मुनि इमर्जेन्सीमा गएर डक्टरलाई भनेको थिएँ, मसँग 3-4 हजार जति छ, यो राखेर भयो, मेरो बाबालाई आइसियुमा भर्ना गरिदिनु भन्दा यहाँ आइसियु खाली छैन, अब आइसियु खाली भएपछि राख्छ, तर सुरुमा 10,000 डिपोजिट राख्नुपर्छ, नभए हुँदैन भनेर त्यही भन्यो, आइसियुमा राख्नु भन्दा पनि।
बिचरा हेर,
यता आऊ, यता यहाँ सिस्टरहरूलाई एकजना त आउनुहोस् न तपाईँहरू। होइन, एकजना के नर्स आउनु हुँदैन? नर्सको काम के हो? I'm also staff nurse. नर्सको काम के हो? भित्र बसेर मात्रै अर्डर गर्ने हो?
उहाँहरूले त सबै टिपेर राखेको हुन्छ नि त, के के भयो के हुँदैछ भनेर त हुन्छ नि त।
त्यस्तो हो, हामीले चाहिँ भनेको बिरामी होइन, हामीले यो डक्टर बोलाएको कि अनि के भयो के भयो समस्या, हामीले भर्खर हेरेर आएको, हामीले बोलाएको अब उहाँहरूसँग
यहाँ भनिदिनु के भएको, बिरामीको के भएको, किन त तपाईँहरू उपचार गराउनु नमान्नु भएको? ल त्यो भन्नु, क्लियरली भन्नु।
हामी चाहिँ हाम्रो डक्टरले जे लेख्नु भएको छ कार्डियकमा त्यो अनुसारको फलो गरेर उपचार गर्छौँ कि। अब डक्टरले लेखाअनुसारको ट्रिटमेन्टको गर्ने हो। अब
तपाईँलाई बोलाउँदा किन आउनु मान्नु भएन बाहिर तपाईँहरू?
खै एकजना डक्टरलाई बोलाएर हामी आएर हेऱ्यौँ, हामीले कोसिस
होइन त म त होइन होइन, डक्टरलाई बोलाइदिन्छु नि।
एउटा डक्टरले मलाई थर्काएर गएको छ त्यहाँ। तपाईँले बोल्ने तरिका यो बिरामीको बारे उसले मलाई हामीलाई 100वटा जसको आउँछ, हामी पनि अभियान गरेर हिँड्ने मान्छे हो नि बहिनी, भन्नु त हो कि भन्नु न?
हो यस्तो हो त, हामी किन आयो भन्ने कुरा बुझ्नु छैन, आएर किन हामी त भर्खरै।
किन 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 उ गरिस्, किन बोलिस् रे?
बच्चा यता आउँदा तिमीले केही यहाँ आउन।
यहाँ यस्तो यस्तो बच्चा छ, यस्तो बच्चा न उसको आमा एउटा उनीहरूले यस्तो गरेर लिएर आएको, अझ उसको भाइ छ अरे, सानो भाइ छ अरे, होइन? किन भएन?
थाहा छ उहाँको श्रीमती 1.5 महिनाको सुत्केरी हुनुहुँदो रहेछ, त्यो पनि थाहा छ।
बरु गर्ने हो नि त।
बिचरा उसले चाहिँ अहिले भनेको 4000 रुपियाँ मसँग छ, 3-4 हजार म कतैबाट बरु मागेर भए पनि ल्याएर दिन्छु, आइसीयुमा भर्ना गरिदिनु भन्दाखेरि 10,000 डिपोजिट गर्नु भने पनि भर्ना हुँदैन भनेर एटलिस्ट उपचारै सुरु गरेर हिँड्छ त्यहाँनिर।
अनि यो त यस्तो हो नि त होइन, यो कसरी पैसा जुटाउँ भन्ने हो होइन, यो बिरामी उपचार नगरौँ भन्ने होइन, एउटा बिरामी भोलि मऱ्यो
तपाईँहरूमा पनि थोरै चाहिँ
म
भने यसको जिम्मेवारी को
अहिले म तपाईँलाई
भनिसकेको
हुनु भन्नु न।
क्युआर हालेर 10,000 पैसा हालिदिन्छु, उहाँको उपचार गर्नु सुरु गर्नुहोस्। हेर्नुहोस्, पैसाको लोभमा नपर्नुहोस् कोही पनि, प्रशासन पनि को पनि।
उहाँहरूलाई त कति गाह्रो।
म जहाँ जान तयार छु तपाईँहरूको वीर हस्पिटलको।
हाम्रो उपचार गरे अनुसारको लेखेको
तर एउटा त्यो एकजना भाइ डक्टरै हो, डक्टरले त्यो फर्काएर
डक्टरै हो अरे
उहाँसँग पाउने फ्री औषधि बिहान बहिनीलाई पनि दिएको, उसको बुढालाई है भनेको छ कि छैन, उसको बुढालाई फ्रीमा माग फारम भरेर क्रिस्टिनामा नै पठाइदिएको, त्यहाँ पाउने
जानुभयो, that is not good. किन भन्दाखेरि चाहिँ हामीले
त्यस्तो हो कि दिदी होइन, सुन्नु न, तपाईँहरू एउटा यहाँको नर्स भइसकेपछि बिरामी ल्याएपछि हामी भर्खरै आयो होइन,
औषधि फ्रीसम्म दिएको।
आउन नमान्ने त्यस्तो हुँदैन नि
हाम्रो
बिचरा कस्तो गाह्रो होइन,
त।
उहाँहरूसँग पैसा छैन, उपचार गर्न हामी भर्खर आएको होइन,
उपचारै सुरु नगरेपछि तडपी हस्पिटलमा आएर तडपिनु परेछ उसले कि बिचरा।
अनि भर्खर आउँदाखेरि यहाँ त आएपछि तपाईँहरू किन घेरिरहेको बिरामीलाई यहाँ छोडिदिनु न उहाँको सम्बन्धी मान्छेहरू कहाँ ल्याउनु भएको, उनीहरूले बोलाएर त हामी आइरहेको भर्खरै।
रोएर फोन गरेपछि आएको हामी।
भोलि त उहाँ पैसा हामीले हेर्नु भनेन भने त उसको त उपचार, उहाँको त उपचार नहुने रहेछ, सुरु नै नहुने रहेछ पैसा नभइकन त, होइन?
अनि भोलि यहाँ यतिकै मऱ्यो उसको जिम्मेवारी कसले लिनु भन्नु न, हस्पिटल आएर यसो गरी
अनि उहाँको केहीजना तलमाथि भयो भने त कसले लिने हो? तपाईँहरूले नि त हो त जिम्मेवारी हुने, होइन र? हामीले त अभियान गरिदिने हो, पैसा तिर्ने हो, होइन? उहाँको लागेको शुल्क तिर्ने हो, होइन?
हामीले पनि डक्टरले लेखा अनुसारको औषधि दिने हो, कहाँसम्म फ्री हुन्छ मगाइदिने पठाइदिने हो।
अघिको मान्छेको त्यो सिसी
अनि हामीले के गर्नु भन्नु त?
होइन,
क्यामेरामा को मान्छे
के
तर कुनै पनि बिरामीको सही उठाएर रोक्नुहुन्छ कि
यस्तो कन्डिसनमा आइसियुमा राख्नुपर्छ,
बोलिदिनुहोस्। त्यो अघिको डक्टरलाई समातेर लिएर आउनुहोस्, कल गर्नुहोस् खुरुक्क, त्यो अघिको डक्टरलाई कल गरेर बोलाउनुहोस्।
जवाफ दिनु पर्यो नि त, हामी हुनु पर्यो नि त।
जवाब त्यहीको हुनु पऱ्यो नि त। हामी त जाँदैनौँ, यहीँ धरना बस्ने।
किन चाहिँ
के गर्नुहुन्छ अब?
त्यो अघिको डक्टरलाई बोलाएर ल्याउनुहोस्।
हामी आएको यहाँनिर अब
उहाँले के भन्नुभयो, म बोल्दिनँ भन्नुभएको छ। त्यसरी बोल्ने हो?
नबोल्ने काम चाहिँ के गर्नु भएको छ उसले, उहाँले चाहिँ?
हामीले हाम्रो सिस्टरको काम भनेको डक्टरले अर्डर गरे अनुसारको औषधि दिने हो, कहाँसम्म फ्री हुन्छ फ्रीमा पठाइदिने हो।
अन्त एउटा क्वेसन मैले गरेँ, उहाँलाई चाहिँ आइसियुमा हाल्ने कन्डिसन रहेछ होइन त? तपाईँहरूले त थाहा पाउनु भएको छ नि, तपाईँहरूलाई थाहा हुन्छ नि होइन?
हजुर, अझ हामीभन्दा
पैसा नभएर यति भन्दिनँ हामीलाई, पैसा नभएको कारणले उहाँले आइसियुमा हाल्न पाइएन, त्यति होइन त?
अहिले भर्खरै अब यहाँ सम्पर्क भयो, बिरामी उपचार गर्न पाएन, भर्खर आयो, हामी आयो, अब बिरामी हेर्न आयो, अहिले आएको किन यो सबैजना किन घेरा भन्नु न, यति तरिका हुँदैन बिरामी।
अनि
अरू मान्छे नि घेरिरहेको छ त्यहाँ, अरू पनि घेरिरहेको छ, not only.
अरू पनि थियो, हामी मात्रै थिएनौँ भाइ।
त्यही त
यो बिरामीको एकचोटि खिच्न भिडियो खिच्न बाबु,
होइन, ठिक छ, ठिक छ। उहाँलाई अब
उहाँको कन्डिसन हेरिदिनुहोस् न एकचोटि, कन्डिसन त हेर्नुहोस् न, उहाँलाई सास फेर्न पनि गाह्रो भइरहेछ।
त्यस्तो हुँदैन होइन।
उहाँको त डिटेलमा
अघिको जो डक्टर हुनुहुन्छ उहाँलाई बोलाइदिनुहोस्। मलाई उहाँसँग केही मलाई लेना देना केही पनि छैन, म केही पनि त्यो गर्न आएको होइन। प्लस यो बिरामीले त उपचार पाउनु पर्यो होइन। त पैसा कति लाग्छ बरु हामी तिर्छौँ है, हामी तिर्छौँ, हामी तिर्छौँ।
हो नि, मान्छेलाई एउटा मानवता भइसकेपछि हामी जिउँदै जिउलाई तडपेर चाहिँ मर्न दिँदैनौँ कि, जसरी हुन्छ हामी जसरी पनि उपचार गर्छौँ, उपचार चाहिँ सुरु गरिदिनु।
त्यस्तो चाहिँ हुँदैन। डक्टर भनेको त भगवान् होइन, बिरामीलाई थर्काउने, यहाँ आएको भिजिटरलाई थर्काउने हो।
होइन,
हामी
हामीसँग त्यसरी बोल
हामीले भर्खर यहाँनिर अब यहाँ पैसा भन्नुसार भनेर हेर्न आएको, यहाँनिर के छ अवस्था बुझ्न आएको, यहाँ आएर के
पनि नर्स हो नि, हामीले नै गरेको छौँ छ नि। बोल्दिनँ भनेर गए है त्यो डक्टर।
होइन, उहाँले चाहिँ कस्तो भने हामीलाई स्पष्ट देखिएन त,
किन बोल्नु भन्दा म बोल्न थर्काएर गएँ है,
हो, देखियो, हो।
हो कि होइन भने उहाँको बोलीले कि हामीले त सोध्न खोज्दै थियौँ नि त, के चाहिँ गर्नु पर्यो अनि यस्ता बिचरा
हामीलाई त दबाउनु हो नि, हामी बोल्ने मान्छेलाई त। अब यस्ता यो बच्चाहरूलाई त झन् के त।
थर्काएर म बोल्दिनँ जान्छु, यो तरिका हुँदैन क्या, एउटा डक्टर भएपछि
अनि
होइन, उहाँलाई हेर्न त्यही त भनेको, उहाँको अवस्था देखेर मैले भनिरहेको छु सुरुदेखि सुत्केरी
यसको जवाब दिनुपर्छ
अनि उहाँको अवस्था देखेर घर टिपेर लैजा भन्ने हो त?
हुनुहुँदो रहेछ।
होइन नि त, उपचार त गर्नु उहाँलाई सोध्नु न।
कसले हामीले भन्यौँ भन्छ, अब भन्यौँ हामीले त सकेसम्म बिहान म औषधि दिने मगाइदिनेमा औषधि उहाँले ल्याउन सक्नुहुन्न भनेर पाउने फ्री पाउने ठाउँमा लगेर उसको बुढा हुनुहुन्थ्यो, उसको बुढालाई नै पठाइदिएको मैले। कति कति औषधि फ्रीमा ल्याउनुहुन्छ ल्याउन सकिन्छ भनेर।
यो स्लेन पानी चाहिँ किन नलाएको त?
स्लाइन पानी लाउनु हुँदैन, उहाँको किडनीको फेलर भएको छ, किडनी फेल भएको बिरामीलाई स्लाइन पानी
आइसियुमै हाल्नु पर्ने अरे क्या अहिले त,
अनि किन लगाउनु भएको त? उसले स्लाइन पानी किन किनेर ल्याएको त तिमीले नचाहिने?
पैसा नभए मान्छेलाई।
किनेर ल्याएको होइन कि फ्रीमै ल्याइदिएको हो कि औषधि अरूले
फ्रीमा ल्याएको।
अनि डक्टरले लेखेर पठाएर रहेछ त स्लाइन पानी चाहिँदैन रहेछ, किन त्यो गर्नु? फिर्ता गरेर पैसा फिर्ता लिएर आउँछ स्लाइन
पैसा फ्री होइन कि फ्रीमा ल्याएको हो औषधि, फ्रीमै मगाइदिएको
फ्रीमा हो त्यो तपाईँहरूले लेखेर नै ल्यायो उसले होइन?
होइन, उहाँले होइन, डक्टर हाल्नु डक्टर आउनु न, डक्टर लेख्नु भएको
खालि आल्ला भनेर फ्रीमा मगाइदिएर दिएको हो एक्स्ट्रा है। त्यो फ्रीमा पैसा तिरेर ल्याएको हो, उसलाई सोध्नु त एकचोटि होइन।
होइन, सेन पानीको त कुरै भएन नि, आइसियुको कुरा भयो यहाँनिर।
स्लाइन पानी केही पनि लाउने केस होइन क्या होइन।
ल ल, यो नगरौँ, धेरै नगरौँ।
होइन, यति हो अहिले।